आप्पा हुँदा पनि छैटौं अनुसूचीको सम्झौता भएको हो कि होइन? हुँदा हुँदा पनि तपाईं र हाम्रो गोर्खाको भाग्य फुटेको हो कि होइन? यसले गर्दाखेरि जोगिनु पनि पर्छ, जोगाउनु पनि पर्छ अब यो जातिलाई भनेको। नभए यो बिग्रेर गयो भने म केही पनि भन्न सक्दिनँ। अब यो बिग्रियो भने भनेको बल्ल बल्ल भनेको फुटेको भाग्यलाई यति सुधारेर भनेको, यति सुधारेर ल्याइ पुऱ्यायो भने अब पनि तिम्रो उटपटाङको दिमागहरू चल्छ भने पहिला नम्बर 1 त गर्नु दिने नै होइन। उल्टा पल्टा गिदीमा जुन चाहिँ प्रकारको हाम्रो जनतालाई हाल्नु खोज्छ त्यो पनि नदिने। अब यो मोडमा आइसकेर भनेको मोड हुन्छ नि त। अब यो अन्तिम मोडमा आइपुगेर पनि अब तपाईं र हामीले हाम्रै मान्छेहरूले फेरि आफ्नै भाग्य फेरि फुटाउनु खोज्यो भने त हामी दिन्छौँ र दिन्छौँ। यसले गर्दाखेरि होसियारी पनि राम्रोसँग सबैलाई आफ्नै मान्छु म, गोर्खा जातिले आफ्नो सन्तानै मान्छु म भनेको, नराम्रो भन्नु छैन भनेको, कडाकडी पनि म भन्नु छैन भनेको हो। जातिको लागि भनेको यो माटोले कसले एउटा न्याय पाउनुपर्छ, सबैजना यो एकमत हुन्न। यसमा के चाहिँ जान्छ र? खालि चौकीको चौकीको त्यो चौकी नताक भन्छु, त्यो पनि सुन्दैन। लालगुडीको चौकी, जिटिएको चौकी भनेको धमिरालाई खाइसकेको किराले भनेको पछारिन्छ, जो बस्छ पछारिन्छ। यो पनि पहिला मैले सम्झेको, जो बस्छ पछारिन्छ भनेको। धमिराले खाएको बस्नुहोस् न, सालको टिकको मजाको हामी बनाइदिँदैछ। म बस्छु भनेको छुइनँ नि, बस्नु तपाईँहरू, बनाइदिन्छु तर मजबुत बनेको, कहिले किरा नलाग्ने, आँखा नलाग्ने कसैको भनेको, शक्तिशाली बनेको, शक्तिशाली बनेको। त्यही कारण यो जुन चाहिँ संवैधानिक कुरा गर्दैछौँ, भारतको संविधानको अन्तर्गतको कुरा गर्दैछौँ भनेको, शक्तिशाली भनेको, पावरफुल भनेको। यहाँ त अहिले हेर्नुहोस् त टुङ्गो न फेदको व्यवस्था दुःख किन पाएको छ? व्यवस्था टुङ्गो न फेदको भोर विनोद हो यो व्यवस्थाको। तपाईँलाई थाहा छ पहिला पनि पार्टिसिपेट नगरेको कारण के हो भनेको, जति लामो यो व्यवस्था चल्छ, सुन्नु है तपाईँहरू, मेरो सम्झाउने काम हो होइन। जति लामो यो व्यवस्था चल्छ त्यति डरलाग्दो आउँदो दिनहरू भयानक भएर जान्छ। अब यो पनि मनमा जान्नु अब तपाईँ, जति लामो चल्छ दुःखै दुःख मात्रै। मैले भनिहालेँ इलेक्सनको बाद नगर्नु भनेको थियो, दुःख पाइयो। अब यो जति लामो चल्छ व्यवस्था त्यो डरलाग्दो दुःख। र पब्लिकले भनेको, जनताले भनेको बुझ्नुपर्छ भनेको, हुँदैन यो व्यवस्था भनेको, सबलाई पुग्ने के चाहिँ छ भनेको, टुङ्गो नफेक्नु भनेको बुझ्नुभयो होला भनेको, टुङ्गो नफेक्नु भनेको बुझ्नुभयो होला। माथि के छ मुनि के छ अब बताइरहनु परेन। के हो यो भनेको, यो त हेपेकै हो नि त तपाईँ र हामीलाई। खापमा खाप खापमा खाप, त्यसरी कहाँ हुन्छ? खापमा खाप खापमा खाप गरेर भन्यो भने त त्यो त डेन्जरस हो। यो त झन् उयो हो, यो अर्थक्वेक जोन हो, भुइँचालो आउने जग्गा हो यो त। त्यो त छिटो ढल्छ नि। र यसलाई चाहिँ के गर्नुपर्छ, भारतको संविधानले बाँध्नुपर्छ भनेको, मजबुत बनाउनुपर्छ भनेको, तपाईँ र हाम्रोभन्दा आउँदो नानीहरूको लागि भनेको, भावी सन्तानको लागि।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।